लुसिफर शाह र रवि लामिछाने यो मुलुकमा शासक बन्ने सौभाग्य प्राप्त गरे भने
सबभन्दा
त्यो दिनको भोलिपल्ट यो देश बन्ने रहँदैन।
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 तपाईँको ठोकुवा हो?
ठोकुवा हो।
भनेको पछिल्लो समयमा नेपाली समाजमा सस्तो लोकप्रियताको नाममा सोझा रेबुखा फेरि नेपाली जनतालाई गुमराहमा राख्ने काम भइरहेको छ, होइन?
हो। त्यो स्वभाव हो।
अहिले पनि त्यही देखियो नि त।
त्यही हो।
उहाँहरूको लोकप्रियतालाई, उहाँको नियत भन्दा पनि, उहाँहरूको व्यक्तिगत छवि भन्दा पनि उहाँहरूको लोकप्रियतालाई बढी ख्याल गरेको छ।
एउटा मात्रै काम गरिदिनुहोस् क्या, तपाईँको सबै विषय पुष्टि हुन्छ। एउटा मात्रै काम गरिदिनुहोस्। मैले अघि दुईटा भनेका नामहरू पत्ता लगाएर को हुन् भन्ने परिचय नेपाली जनता कहाँ पुर्याइदिनुहोस् एउटा। अर्को अहिले समानुपातिक लिस्टमा रहेका मान्छेको पृष्ठभूमि, एक वर्ष अगाडि के थिए, 2 वर्ष अगाडि के थिए, 3 वर्ष अगाडि के थिए, अनि के काम गर्थे यिनीहरू, के काम गर्छ, त्यति मात्रै भनिदिनुहोस्। अनि मुलुक बन्छ कि बन्दैन, मुलुक कहाँ पुग्छ, मुलुक रहन्छ कि रहँदैन,